राजाहरूको दोस्रो पुस्तक अध्याय 8। यहूदाका राजा अहज्याह। इस्राएलका राजा आहाबका छोरा योरामको 12 वर्षमा यहूदाका राजा यहोरामका छोरा अहज्याहले राज्य गर्न लागे। जब तिनी राजा भए तब अहज्याह 22 वर्षका थिए र तिनले यरूशलेममा 1 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अतल्याह थियो। तिनी इस्राएलका राजा ओम्रीकी एउटी नातिनी थिइन्। अहज्याह आहाबको घरानाका चालहरूमा हिँडे अनि आहाबको घरानाले गरे झैँ परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही तिनले गरे, किनकि विवाहले गर्दा तिनको सम्बन्ध आहाबको घरानासित थियो। अरामका राजा हजाएलको विरुद्धमा रामोत गिलादमा लडाईँ गर्नलाई अहज्याह आहाबका छोरा योरामसित गए, तर अरामीहरूले योरामलाई घाइते बनाए। यसैले अरामका राजा हजाएलसित लडाईँ गर्न जाँदा रामोत गिलादमा पाएको चोटबाट निको हुनलाई राजा योराम इजरायलमा फर्किगए। तब यहूदाका राजा यहोरामका छोरा अहज्याह योरामलाई हेर्न भनी इजरायलमा गए, किनभने तिनलाई चोट लागेको थियो। राजाहरूको दोस्रो पुस्तक अध्याय 9। येहू इस्राएलका राजा अभिषेक भएका। एलिसा अगमवक्ताले अगमवक्ताहरूको दलका एकजनालाई बोलाएर तिनलाई भने, पटुकाले आफ्नो कम्मर कस र तिमीसित यो तेलको भुटुल्को लिएर रामोत गिलादमा जाऊ। जब तिमी त्यहाँ पुग्छौ तब तिमीले निम्सीका नाति यहोशापातका छोरा येहूलाई खोज। तिनी कहाँ जाऊ, तिनलाई आफ्ना साथीहरूबाट अलग्गै बोलाएर भित्री कोठामा लैजाऊ। तब यो भुडुल्को तेल तिनको शिरमा खन्याएर यस्तो घोषणा गर, परमप्रभु यसो भन्नुहुन्छ, म तँलाई इस्राएलका राजा अभिषेक गर्दछु। तब ढोका खोलेर भाग, ढिलो नगर। यसैले ती जवान अगमवक्ता रामोत गिलादमा गए। जब तिनी त्यहाँ आइपुगे तब तिनले सेनाका अधिकृतहरूलाई एकसाथ भेला भएका र बसिरहेका भेटाए। तिनले भने, सेनापति हो, तपाईलाई एउटा कुरो छ। येहूले सोधे, हामीहरू मध्येका कसलाई? तिनले भने, तपाईलाई। येहू उठेर घरभित्र गए। तब ती अगमवक्ताले तिनको शिरमा तेल खन्याएर यसो भनेर घोषणा गरे, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, म तँलाई परमप्रभुको प्रजा इस्राएलमाथि राजा अभिषेक गर्दछु। तैँले आफ्ना मालिक आहाबको घरानालाई सर्वनाश गर्नुपर्छ र इजेबेलले बगाएको मेरा दासहरू अर्थात् अगमवक्ताहरूको रगत र प्रभुका सबै दासहरूका रगतको साटो म लिनेछु। आहाबका सबै घराना नष्ट हुनेछन्। इस्राएलमा त्यसका घरानाको हरेक पुरुषलाई फुक्का वा बधुवा होस् म नाश गर्नेछु। म आहाबको घरानालाई नबातको छोरो यारोबाम र अहियाहको छोरो बासाको घराना जस्तै तुल्याउनेछु। इजेबेललाई चाहिँ इजरायलको एउटा ठाउँमा कुकुरहरूले भक्षण गर्नेछन् र कसैले त्यसलाई गाड्ने छैन। त्यसपछि ढोका खोलेर तिनी कुदेर गए। जब येहू फेरि सँगी अधिकृतहरू कहाँ बाहिर आए तब तिनीहरू मध्येका एकजनाले तिनलाई सोधे, के सबै ठिकै छ? त्यो बौलाहा मान्छे किन तिमी कहाँ आएछ? येहूले जवाब दिए, तिमीहरू ती मानिसलाई चिन्दछौ र त्यसले के भन्छ सो त तिमीहरूलाई थाहै छ। तिनीहरूले भने, त्यो कुरा सत्य होइन, हामीलाई ठिक कुरा बताऊ। येहूले भने, तिनले मलाई के भने त्यो त्यही हो। परमप्रभु यसो भन्नुहुन्छ, म तँलाई इस्राएलमाथि राजा अभिषेक गर्दैछु। तब तिनीहरूले झट्टै आफ्ना बाहिरी पोसाक उतारेर सिँढीका ढुङ्गामा तिनी हिँड्नलाई ओछ्याइदिए। तब तिनीहरूले तुरही फुके र कराएर भने, येहू राजा हुनुहुन्छ। येहूले योराम र अहज्याहलाई मारेका। यसैले निम्सीका नाति यहोशापातका छोरा येहूले योरामको विरुद्धमा षड्यन्त्र रचे। अब योराम र सबै इस्राएलीहरूले अरामका राजा हजाएलको विरुद्धमा रामोत गिलादलाई रक्षा गरिरहेका थिए। तर राजा योराम चाहिँ अरामका राजा हजाएलको विरुद्धमा लडाईँ गर्दा अरामीहरूले तिनलाई लागेको चोटबाट निको हुनलाई इजरायलमा गएका थिए। येहूले भने, यदि तिमीहरूको यस्तै इच्छा छ भने इजरायलमा यो समाचार लैजानलाई सहरबाट कोही पनि उम्कन नपाओस् है। तब तिनी आफ्नो रथमा चढेर इजरायलमा गए, किनभने योराम त्यहाँ आराम लिइरहेका थिए र यहूदाका राजा अहज्याह तिनलाई हेर्न भनी त्यहीँ झरेका थिए। जब इजरायलको धरहरामा उभिरहेको पहरादारले येहूका फौजलाई आइरहेका देखे, तब उनले कराएर भने, म केही फौजहरू आइरहेका देख्दैछु। योरामले हुकुम दिए, एउटा घोडचढी तिनीहरूलाई भेट गर्न पठाएर सोध्न लगा, के तपाईहरू मित्र भावले आउनु भएको हो? त्यो घोडचढी येहूलाई भेट्न गयो र भन्यो, राजा यसो भन्नुहुन्छ, के तपाई मित्र भावले आउनु भएको हो? येहूले जवाब दिए, मित्र भावसित तँलाई के वास्ता, त मेरो पछि लाग। त्यस पहरादारले बताइदियो, त्यो खबर लैजानेले तिनीहरूलाई भेट्न त भेट्यो, तर त्यो फर्केर आएन। तब राजाले अर्को घोडचढी पठाए। जब त्यो तिनीहरू कहाँ आयो, तब त्यसले भन्यो, राजा यसो भन्नुहुन्छ, के तपाई मित्र भावले आउनु भएको हो? येहूले जवाब दिए, मित्र भावसित तँलाई के वास्ता, त मेरो पछि लाग। तब पहरादारले बताइदियो, त्यसले तिनीहरूलाई भेट्न त भेट्यो, तर त्यो पनि फर्केर आएन। त्यो रथ हाँकेको त निम्सीका छोरा येहूले हाँके जस्तै छ, तिनले बौलाहा जस्तै हाँक्छन्। योरामले भने, मेरो रथ तयार गर। जब उनीहरूले त्यो तयार गरे, तब इस्राएलका राजा योराम र यहूदाका राजा अहज्याह आ आफ्नो रथमा सवार भएर येहूलाई भेट्न गए। तिनीहरूले तिनलाई इजरायली नाबोतको जमिनमै भेटे। जब योरामले येहूलाई देखे, तब तिनले सोधे, येहू, के तिमी मित्रभावले आएका हौ? येहूले जवाब दिए, तिम्री आमा इजेबेलका सबै मूर्तिपूजा र सबै मन्त्रतन्त्र रहँदा के को मित्रभाव? योरामले आफ्नो रथ फर्काएर अहज्याहलाई यसो भन्दै भागे, अहज्याह धोकाबाजी भएछ। तब येहूले आफ्नो धनु पुरा तानेर योरामको काँधहरूका बीचैमा हाने। त्यस काँधले तिनको मुटु नै छेड्यो र तिनी आफ्नो रथैमा लोटे। तब येहूले रथका अधिकृत बिदकारलाई भने, तिनलाई उठाएर इजरायली नाबोतको खेतमा फ्याँकिदेऊ। तिमीलाई याद छ होला कि कसरी तिमी र म तिनका पिता आहाबको पछि सँगसँगै रथहरूमा जाँदा तिनको विषयमा परमप्रभुले यो अगमबाणी गर्नुभएको थियो। परमप्रभु यसो भन्नुहुन्छ, मैले हिजो नाबोत र त्यसका छोराहरूको रगत देखेँ र म निश्चय नै तँलाई यही जमिनमा साटो लिनेछु, परमप्रभु भन्नुहुन्छ। यसैले परमप्रभुको वचन अनुसार तिनलाई त्यही जग्गामा उठाएर फालिदेऊ। जब यहूदाका राजा अहज्याहले यो देखे, तब तिनी बेत हागान जाने बाटो भएर भागे। येहूले तिनलाई खेदेर कराउँदै भने, तिनलाई पनि मार। तिनीहरूले तिनलाई इब्लामनेर गुरको उकालो जाने बाटोमा तिनको रथमा नै घाइते बनाए, तर तिनी भागेर मगिद्दोमा गए र त्यही नै मरे। तिनका सेवकहरूले तिनको लास रथमा यरूशलेममा लगेर दाऊदको सहरमा तिनका पितृहरूसित तिनकै चिहानमा गाडे। आहाबका छोरा योरामको 11 वर्षमा अहज्याह यहूदाका राजा भएका थिए। इजेबेल मारिएकी। तब येहू इजरायलमा गए। जे भएको थियो सो इजेबेलले जब सुनिन् तब तिनले आफ्ना आँखामा गाजल लाइन् र कपाल बाटेर एउटा झ्यालबाट बाहिर हेरिन्। जब येहू मूल ढोकाभित्र पसे तब इजेबेलले सोधिन्, ए आफ्ना मालिकका हत्यारा जिम्री, के तिमी मित्रभावले आएका हौ? तिनले माथि झ्यालतिर हेरेर कराएर भने, म तर्फ को छ, को छ? तब दुई तीन जना नपुंसकहरूले बाहिर तिनीतर्फ हेरे। तिनले भने, त्यसलाई तल फ्याँकिदेऊ। यसैले तिनीहरूले तिनलाई तल फ्याँकिदिए र तिनको केही रगत उछिटिएर भित्तामा र तिनलाई कुल्ची मिल्ची गर्ने घोडाहरूमा पर्यो। त्यसपछि भित्र पसेर येहूले खानपान गरे। तिनले भने, यस श्रापित स्त्रीलाई राम्ररी लगेर गाडिदेऊ, किनकि त्यो राजाकी छोरी थिई। तर जब तिनीहरूले तिनलाई गाड्नलाई तल गए तब तिनका खप्पर, खुट्टाहरू र हातहरू बाहेक केही पनि भेटाएनन्। तिनीहरू फर्किआएर येहूलाई बताइदिए। तिनले भने, आफ्ना दास तिस्बी एलियाद्वारा भनेको परमप्रभुको वचन यही थियो, इजरायलको त्यस ठाउँमा इजेबेलको मासु कुकुरहरूले खानेछन्। इजेबेलको लास इजरायलको त्यही ठाउँमा मलझैँ परिरहनेछ, ताकि कसैले भन्न नसकोस्, यो इजेबेल हो। राजाहरूको दोस्रो पुस्तक अध्याय 10। आहाबका परिवार मारिएका। अब आहाबको घरानाका 70 जना छोराहरू सामरियामा थिए। यसकारण येहूले यस्ता पत्रहरू लेखेर सामरियामा इजरायलका अधिकृतहरू, धर्मगुरुहरू र आहाबका छोराछोरीहरूका अभिभावकहरूलाई पठाए। तिनले भने, यो पत्र पाउने बित्तिकै तिमीहरूका मालिकका छोराहरू भएकाले तिमीहरूसँग र तिमीहरूका रथहरू र घोडाहरू र किल्ला भएका सहर र हतियारहरू पनि भएकाले तिमीहरूका मालिकका छोराहरू मध्येका सबैभन्दा असल र सबैभन्दा योग्यलाई चुनेर तिनलाई तिनका पिताको सिंहासनमा बसाल। त्यसपछि तिमीहरूका मालिकका घरानाको निम्ति लडाईँ गर। तर तिनीहरू भयभीत भएर भने, दुईजना राजाहरूले त तिनको सामना गर्न सकेनन् भने हामी कसरी गर्न सक्छौँ र? यसकारण राजमहलका अधिकारी, सहरका बडा हाकिम, धर्मगुरुहरू र अभिभावकहरूले मिलेर येहू कहाँ यो समाचार पठाए, हामी तपाईका दास हौँ, तपाई हामीलाई जे भन्नुहुन्छ सो हामी गर्नेछौँ। हामी कसैलाई राजा तुल्याउने छैनौँ, तपाईलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। तब येहूले तिनीहरूलाई यसो भनेर दोस्रो पत्र पठाए, यदि तिमीहरू मतर्फ छौ भने र मेरो हुकुम मान्छौ भने तिमीहरूका मालिकका छोराहरूका शिर लिएर भोलि यही बेला इजरायलमा आओ। त्यसबेला सबै 70 जना राजकुमारहरू चाहिँ तिनीहरूलाई हुर्काउने सहरका अग्रगण्यहरूसँग थिए। जब त्यो पत्र तिनीहरू कहाँ आइपुग्यो तब तिनीहरूले ती 70 जना राजकुमारहरूलाई लगेर मारे। तिनीहरूले यिनीहरूका टाउकाहरू टोकरीहरूमा हालेर इजरायलमा येहू कहाँ पठाइदिए। जब समाचारवाहक तिनी कहाँ आयो, त्यसले येहूलाई भन्यो, तिनीहरूले राजकुमारहरूका शिरहरू ल्याएका छन्। येहूले हुकुम दिए, तब तिनलाई दुई थुप्रा लगाएर बिहानसम्म सहरको मूल ढोकाको सामु राखिदेऊ। भोलिपल्ट बिहान येहू बाहिर गए। त्यहाँ सबै मानिसहरूका अघि खडा भएर तिनले भने, तिमीहरू निर्दोष छौ। आफ्ना मालिकको विरुद्धमा षड्यन्त्र गरेर मार्ने त म नै हुँ, तर यिनीहरू सबैलाई चाहिँ कसले मारे त?
यसैले यो जानिराख कि आहाबका घरानाको विरुद्धमा परमप्रभुले भन्नुभएको एउटै वचन पनि खेर जाने छैन। परमप्रभुले आफ्ना दास एलियाद्वारा भन्नुभएको वचन पूरा गर्नुभएको हो। तब इजरायलमा भएको आहाबको घरानाको बाँकी रहेको हरेकलाई अनि तिनका मुख्य मुख्य मानिसहरू, तिनका परम मित्रहरू र तिनका पुजारीहरूलाई एउटै पनि बाँकी नराखेर येहूले सबैलाई मारे। त्यसपछि येहू गएर सामरियातिर लागे, गोठालाहरूको बेथ एकेदमा यहूदाका राजा अहज्याहका कोही कुटुम्बहरूसित तिनको भेट भयो र तिनले सोधे, तिमीहरू को हौ? उनीहरूले भने, हामी अहज्याहका नजिकका आफन्तहरू हौं अनि हामी राजाका परिवार र मुमा बडा महारानीका परिवारलाई अभिवादन गर्न आएका हौं। येहूले हुकुम दिए, उनीहरूलाई जिउँदै पक्र। तब तिनीहरूले उनीहरूलाई जिउँदै पक्रेर बेथ एकेदमा मारे, 42 जना पुरुषहरूलाई। तिनले एउटैलाई पनि जीवित छोडेनन्। तिनले त्यो ठाउँ छोडेपछि रेकाबका छोरा यहोनादाब तिनलाई भेट गर्नलाई आइरहेका तिनले भेटे। येहूले उनलाई अभिवादन गरेर भने, म तिमीतर्फ भए झैँ के तिमी मतर्फ छौ? यहोनादाबले भने, म छु। येहूले भने, त्यसो भए मलाई आफ्नो हात देऊ। उनले त्यसै गरे र येहूले उनलाई समातेर आफ्नो रथमा राखे। येहूले भने, मसँग आऊ र परमप्रभुको निम्ति मेरो जोश हेर। तब तिनले उनलाई आफूसित आफ्नो रथमा लगे। जब येहू सामरिया आइपुगे तब एलियालाई परमप्रभुले भन्नुभएको वचन अनुसार आहाबको परिवारका बाँकी रहेका सबैलाई तिनले सर्वनाश गरे। बालका सेवकहरू मारिएका। तब येहूले सबै मानिसहरूलाई भेला गरे र तिनीहरूलाई भने, आहाबले त थोरै मात्र बालको सेवा गरे, तर येहूले झन बढी त्यसको सेवा गर्नेछ। अब बालका सबै अगमवक्ताहरू, त्यसका सबै सेवकहरू र सबै पुजारीहरूलाई बोलाओ, एउटै पनि नछुटोस्, किनभने म बालको निम्ति एउटा ठूलो बलिदान चढाउनेछु। कोही छुटिएको छ भने त्यो बाँच्ने छैन। तर बालका सेवकहरूलाई नाश गर्नलाई येहूले छलको काम गरिरहेका थिए। येहूले भने, बालको सम्मानमा एउटा सभा बोलाओ। यसैले तिनीहरूले त्यसको घोषणा गरे। तब तिनले इस्राएलभरि समाचार पठाए र बालका सबै सेवकहरू आए, एउटै पनि छोडिएन। उनीहरू बालको मन्दिरभित्र भिड लागे, जबसम्म त्यो एक कुनादेखि अर्को कुनासम्म भरिएन। तब येहूले वस्त्र भण्डारको अधिकारीलाई भने, बालका सबै सेवकहरूका निम्ति वस्त्रहरू ल्याऊ। तब त्यसले उनीहरूका निम्ति वस्त्रहरू निकाल्यो। तब येहू र रेकाबका छोरा यहोनादाब बालको मन्दिरभित्र गए। येहूले बालका सेवकहरूलाई भने, चारैतिर हेर र यो निश्चय गर कि तिमीहरूसँग यहाँ परमप्रभुका कुनै पनि दासहरू नहोउन्, बालका सेवकहरू मात्रै। तब उनीहरू बलिदान र होमबलि चढाउनलाई भित्र गए। अब येहूले 80 जना मानिसहरूलाई यस्तो चेतावनी दिएर खटाएका थिए, यदि मैले तिमीहरूको जिम्मामा दिएका यी मानिसहरूमध्ये कुनै एकजनालाई पनि कसैले उम्कन दियो भने उसको प्राणको साटो त्यसको ज्यान हुनेछ। येहूले होमबलि चढाइसक्ने बित्तिकै तिनले पहरादारहरू र अधिकृतहरूलाई यसो भनेर हुकुम दिए, गएर उनीहरू सबैलाई मार, एउटैलाई पनि उम्कन नदेऊ। यसैले पहरादारहरू र अधिकृतहरूले उनीहरूलाई तरवारले काटेर मारे र ती लासहरू बाहिर फालिदिए र मन्दिरको भित्री थानमा पसे। तिनीहरूले बालको मन्दिरबाट चोखा ढुङ्गा बाहिर लगेर त्यो जलाइदिए। तिनीहरूले बालको चोखा ढुङ्गा भत्काइदिए र मन्दिर छिन्न भिन्न बनाइदिए। अनि आजको दिनसम्म मानिसहरूले चर्पीको लागि त्यो प्रयोग गर्छन्। यसरी येहूले इस्राएलमा बालको पूजालाई खतम गरिदिए। तापनि तिनले इस्राएललाई गर्न लाएका नबातका छोरा यारोबामका पापहरूलाई त्यागेनन्, बेथेल र दानका सुनका बाछाहरूको पूजालाई। परमप्रभुले येहूलाई भन्नुभयो, मेरो दृष्टिमा जे कुरो असल थियो त्यो तैँले पूरा गरिस् र मेरो मनमा भएका सबै कुरा आहाबको घरानालाई गरिस्। त्यसै कारण तेरा सन्तान चौथो पुस्तासम्म इस्राएलको राजगद्दीमा बस्नेछन्। तरै पनि आफ्नो पूरा मनले परमप्रभु इस्राएलका परमेश्वरको व्यवस्था पालन गर्न येहू होसियार भएनन्। इस्राएललाई गर्न लाएका यारोबामका पापहरूबाट तिनी फर्केनन्। त्यसबेला परमप्रभुले इस्राएलको क्षेत्रफल घटाउन लाग्नुभयो। यर्दन नदीको पूर्वतिर गिलादका सबै देश, गाद, रुबेन र मनश्शेको देश, अर्नोन खोला नेरको अरोएरदेखि गिलाद भएर बासनसम्मै हजाएलले इस्राएलीहरूलाई परास्त गरे। येहूको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्य र तिनका उपलब्धिहरू के ती इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? येहू आफ्ना पितृहरूसित सुते र तिनी सामरियामा गाडिए अनि तिनीपछि तिनका छोरा यहोआहाज राजा भए। येहूले सामरियामा इस्राएलमाथि राज्य गरेको समय 28 वर्ष थियो। राजाहरूको दोस्रो पुस्तक अध्याय 11। अतल्याह र योआस। जब अहज्याहकी आमा अतल्याहले आफ्ना छोरा मरेका देखिन्, तब सबै राजघरानालाई नष्ट पार्न तिनी कारबाही गर्न लागिन्। तर यहोराम राजाकी छोरी अहज्याहकी बहिनी यहोसेबाले अहज्याहका छोरा योआसलाई मारिन लागेका राजकुमारहरूका बीचबाट सुटुक्क भगाएर लगिन्। तिनले त्यसलाई र त्यसकी धाईलाई अतल्याहबाट लुकाउनलाई एउटा सुत्ने कोठामा लुकाइराखिन् र यसरी त्यो चाहिँ मारिएन। अतल्याहले देशमा शासन गर्दा यसरी त्यो आफ्नो धाईसित परमप्रभुको मन्दिरमा 6 वर्षसम्म लुकेर बस्यो। सातौं वर्षमा यहोयादाले 100को दलका कप्तानहरू, करीहरू र पहरादारहरूलाई बोलाएर परमप्रभुको मन्दिरमा ल्याउन पठाए। तिनले तिनीहरूसँग एउटा करार बाँधे र तिनीहरूलाई परमप्रभुको मन्दिरमा शपथ खान लाए। तब तिनले तिनीहरूलाई राजाका छोरा देखाइदिए। तिनले तिनीहरूलाई यसो भनेर हुकुम दिए, तिमीहरूले यसो गर्नुपर्छ। तिमीहरू जो 3 दलमा सबातको काम गर्न जान्छौ, तिमीहरूमध्ये एक तिहाईले चाहिँ राजमहलको रक्षा गर्ने, एक तिहाई सुर ढोकामा बस्ने र मन्दिरको पालैपालो रक्षा गर्ने, एक तिहाई गारदको पछि ढोकामा बस्ने। अनि तिमीहरू जो अरू 2 दलमा छौ, जसले साधारणतया सबाथमा खटाएका कामबाट फुर्सद पाउँछौ, तिमीहरू सबैले चाहिँ राजाका निम्ति मन्दिरको रक्षा गर्नु। तिमीहरू हरेक मानिस आ आफ्नो हतियार हातमा लिएर राजाको वरिपरि तैनात गर्नु। तिमीहरूका नजिक आउने जोसुकैलाई पनि मारिहाल्नु। राजा जहाँ गए तापनि तिमीहरू तिनको नजिकै रहनुपर्छ। यहोयादा पुजारीले हुकुम गरे बमोजिम नै एक एक सयको दलका कप्तानहरूले गरे। हरेकले आ आफ्ना मानिसहरू लिए। सबातको काममा खटाइएकाहरू र काम सकेर फुर्सद पाएकाहरू दुवै यहोयादा पुजारी कहाँ आए। तब तिनले कप्तानहरूलाई परमेश्वरको मन्दिरमा भएका दाऊदका भालाहरू र ढालहरू दिए। ती अङ्गरक्षकहरू हरेक आ आफ्नो हतियार हातमा लिई वेदी र मन्दिर नजिकै मन्दिरको दक्षिणपट्टिबाट उत्तरपट्टिसम्मै राजालाई घेरेर बसे। तब यहोयादाले राजाका छोरालाई बाहिर ल्याए र तिनको शिरमा शिरपेच राखिदिए। यहोयादाले तिनलाई करारको एउटा साक्षी पत्र चढाए र तिनलाई राजा घोषणा गरे। तिनीहरूले तिनलाई अभिषेक गरे र मानिसहरूले ताली बजाए र यसो भनी कराए, राजा अमर रहून्। जब अतल्याहले अङ्गरक्षकहरू र मानिसहरू कराएको आवाज सुनिन्, तब तिनी परमप्रभुको मन्दिरमा भएका मानिसहरू कहाँ गइन्। तिनले हेरिन् र दस्तुर अनुसार राजालाई स्तम्भको छेउमा उभिएका देखिन्। अधिकृतहरू र तुरही फुक्नेहरू राजाको छेउमा थिए र देशका जम्मै मानिसहरू तुरही फुक्दै आनन्द मनाइरहेका थिए। तब अतल्याहले आफ्ना लुगा च्यातिन् र कराएर भनिन्, राजविद्रोह, राजविद्रोह। यहोयादा पुजारीले एक एक सयको दलका कप्तानहरूलाई यसो भनेर हुकुम दिए, तिनलाई मन्दिरको बाहिर ल्याऊ र तिनको पछि लाग्नेहरू सबैलाई तरवारले मार, किनकि तिनी परमप्रभुको मन्दिरमा नमारिउन् भनी पुजारीले भनेका थिए। यसैले तिनी राजमहलका घोडाहरू पस्ने ठाउँमा पुग्दा तिनीहरूले तिनलाई समाते र त्यही नै तिनलाई मारे। त्यसपछि यहोयादाले तिनीहरू परमप्रभुको प्रजा हुन् भनी परमप्रभु राजा र प्रजाका बीचमा करार बाँधे। तिनले राजा र प्रजाका बीचमा पनि एउटा करार बाँधे। देशका सबै मानिसहरू बालको मन्दिरमा गए र त्यो भत्काइदिए। तिनीहरूले त्यसका वेदीहरू र मूर्तिहरूलाई टुक्रा टुक्रा पारे र बालको पुजारी मत्तानलाई वेदीहरूका अघि मारे। तब यहोयादा पुजारीले परमप्रभुको मन्दिरमा पहरादारहरू नियुक्त गरे। तिनले आफूसित सय सयका दलका कप्तानहरू, करीहरू, पहरादारहरू र देशका सबै मानिसहरूलाई लिएर राजालाई पहरा ढोका भएर परमप्रभुको मन्दिरबाट राजमहलभित्र ल्याए। तब राजा राजगद्दीमा बसे र देशका सारा मानिसहरू आनन्दित भए अनि सहरमा शान्ति भयो, किनभने अतल्याह राजमहलमा तरवारले मारिएकी थिइन्। जब योआस राजा भए तब तिनी 7 वर्षका थिए।